दर्शकवृन्द स्वागत छ। यति बेला रातको 1 बजेको छ। नेपालको राजनीति कुन दिशामा जाने भन्ने कुरा जीएनजीको आन्दोलन पश्चात देशमा भएको विध्वंस पश्चात अब देशको राजनीतिले कुन मोड लिन्छ भनेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कौतूहलताको विषय बनिरहेको छ। हिजो दिनभर, आज दिनभर देशमा विभिन्न घटना परिघटनाहरू भए, धेरै समाचारहरू बने, धेरै अफवाहहरू फैलिए। आज मात्रै साँझ परेपछि नेपाली सेनाले राजधानी लगायतका क्षेत्रमा विशेष सक्रियता जनाएको छ। देशैभरिबाट नेपाली सेना यति बेला राजधानी केन्द्रित भइरहँदाखेरि कतै सेनाले पुनः पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा बसाउने हो कि भन्ने चर्चा परिचर्चा पनि भए, सामाजिक सञ्जालमा गन्थन भए, विभिन्न किसिमका मन्थन भए। त्यो सबै अफवाह हो भन्ने कुरा यति बेला प्रमाणित भइसकेको अवस्था छ। अब देशले निकास पाउँदैछ। शुसिला कार्की भोलिबाट यो देशको पहिलो महिला प्रधानमन्त्री बन्दैछिन्। शुसिला कार्की यो देशको अन्तरिम सरकारको प्रधानमन्त्री बन्दैछिन्। जीएनजीले गरेको आन्दोलन पश्चात, काठमाडौँमा भएको विध्वंस पश्चात, सिंहदरबार जले पश्चात, सर्वोच्च अदालत जले पश्चात अब देशमा के हुन्छ भनेर एक किसिमको अन्यलता छाइरहँदा भोलिबाट देशले एक किसिमको गन्तव्य पक्रिने अथवा एक किसिमको दिशा पक्रिने निश्चित भएको छ। अन्तरिम सरकारको प्रधानमन्त्री शुसिला कार्की बने पश्चात यो देशमा अब चुनाव हुँदैछ। चुनावबाट नागरिकहरूले जसलाई निर्वाचन मार्फत चुनेर पठाउँछन् त्यही यो देशको कार्यकारी बन्नेछ। र अहिले सेना जुन सडकमा आएको छ, नेपाली सेना जसले नेपालको सार्वभौम सत्ता, नेपाली जनताको रक्षा गर्ने कसम खाएको छ, त्यो सेनाले यति बेला महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहेको छ। त्यो बेला प्रधान सेनापति अशोकराज सिग्देलले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिराख्नु भएको छ। नेपाली सेना सडकमा छ। देशमा शान्ति, सुव्यवस्था, अमन चैन स्थापनाका लागि हर सम्भव प्रयास गरिरहेको छ। देशैभरि यति बेला नेपाली सेना परिचालित छ। हिजो भएको, अस्ति भएको, जीएनजीको आन्दोलन पश्चात भएको सम्पूर्ण परिघटनालाई जुन किसिमको एउटा परिस्थिति बनेको थियो, त्यो परिस्थितिलाई शान्त गर्नका लागि नेपाली सेनाले हर सम्भव प्रयास गरिरहेको छ। राष्ट्रपतिले सबै निकायहरूसँग, सबै दलसँग, सबै सम्बद्ध पक्षसँग छलफल गरिरहेका छन्। छलफल पश्चात उनी अन्तिम निष्कर्षमा पुगेका छन् कि अब देशमा अन्तरिम सरकारको प्रधानमन्त्री शुसिला कार्कीलाई बनाउने सबै दल, सबै सम्बद्ध पक्षहरूको छलफल मार्फत एक किसिमको निर्णय भएको हामीले उच्च स्रोतबाट जानकारी पाएका छौँ। र अब भोलि सूर्योदय भएसँगै यो देशले नयाँ दिशा प्राप्त गर्नेछ। भोलिबाट यो देशको एउटै मात्रै अथवा भोलि बन्ने प्रधानमन्त्री शुसिला कार्कीको एउटै मात्रै कार्यादेश हुनेछ कि उनले अब नेपाली जनताहरूबाट नयाँ चुनाव गराएर जनताले चुनेको प्रधानमन्त्री र सबैलाई सर्वमान्य नेतृत्व उनले दिनुपर्नेछ। अहिले राजा आउँछन् कि भन्ने हल्ला पनि चलेको छ, सेनाले कु गर्छ कि भन्ने हल्ला पनि चलेको छ। तर हामीले पाएको सूचना अनुसार त्यस्तो केही हुनेवाला छैन। अब भोलिबाट जीएनजी आन्दोलन पश्चात जुन कुराहरू जीएनजीले असन्तुष्ट जनाएको थियो, देशमा भ्रष्टाचार बढ्यो, नेताहरू भ्रष्टाचारी भए, भ्रष्टाचारबाट देशलाई विकास हुन दिएनन् भनेर नेताहरू लखेट्नुपर्छ, भ्रष्टहरू लखेट्नुपर्छ भनेर जुन किसिमले दोस्रो पुस्ता अर्थात् जेनेरेसन जेड, जीएनजेड सडकमा उत्रियो, त्यसलाई जीएनवाई यानि कि मिलेनियम पुस्ताले पनि समर्थन गर्यो। 3 दर्जनभन्दा बढी व्यक्तिहरूको मृत्यु भयो, शहादत्व प्राप्त गरे। त्यसबाट पछाडिको उपलब्धि भनेको यति बेला नेपाली सेनाले सबै स्थितिलाई मध्यनजर गर्दै आफ्नो मध्यस्थकारी भूमिका निर्वाह गर्दै देशलाई निकास दिनका लागि एक किसिमको वातावरण तयार गरेको छ। नेताहरू यति बेला नेपाली सेनाको अघोषित रूपमा नजरबन्दमा रहेको कुरा स्पष्ट छ, किनभने प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि नेपाली सेनाकै कब्जामा हुनुहुन्छ भन्ने समाचार बाहिरिएको छ। सँगसँगै पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका व्यक्तिहरू पनि यति बेला नेपाली सेनाकै कब्जामा हुनुहुन्छ भन्ने कुरा पनि बाहिरिएको छ। भोलिको दिनमा कुनै पनि अनिष्ट नहोस्, नेपाली जनताहरूले चाहिँ विद्रोह नगरून्, नेपाली जनताहरू फेरि पनि मर्ने स्थिति नआओस् भनेर नेपाली सेना सतर्क रहेको भन्ने कुरा स्पष्ट देखिएको छ। यो हुँदाहुँदै अब भोलिबाट देशको स्पष्ट रूपमा नयाँ एउटा मार्गचित्रमा देश जाँदैछ, नयाँ बाटोमा देश जाँदैछ। अब भ्रष्टाचारको अन्त्य हुनेछ। जे भयो आन्दोलनमा सिंहदरबार जल्यो, आन्दोलनमा सर्वोच्च अदालत जल्यो, आन्दोलनमा नेताहरूका घर जले, आन्दोलनमा भ्रष्ट नेताहरू लखिटिए, नाङ्गै हिँड्नु पर्यो, खोलामा कुद्नु पर्यो, यावत दृश्यहरू नेपाली जनताले देखिरहेका छन्। त्यति हुँदाहुँदै भोलिको दिनबाट अब देशमा शान्ति, देशमा विकास, देशमा नेपाली जनता यानि कि अब आउने पुस्ताले चाहे अनुसारको नेतृत्व दिनका लागि एक किसिमको माहौल तयार भइरहेको छ। त्यसका लागि नेपाली सेना, नेपालका राष्ट्रपति सबैले पहल गरिरहनु भएको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। सम्भवतः भोलि बिहान उज्यालो हुँदासम्म यो देशले अन्तरिम सरकारको प्रधानमन्त्री पाउनेछ। भोलिबाट नै देशको पुनर्निर्माण सुरु हुनेछ, भत्किएका संरचनाहरू बन्न थाल्नेछन्, यो देशमा नयाँ चुनावी माहौल सुरु हुनेछ, नयाँ बहस सुरु हुनेछन्। नेपाली जनताहरू जो अहिलेसम्म घरमा बस्नु परेको छ, व्यापार व्यवसायहरू बन्द भएका छन्, सम्पूर्ण काम गर्ने मान्छेहरू आफ्नो कार्यस्थलसम्म जान अलिकति अप्ठ्यारो स्थिति भइरहेको छ, ती सबै बिस्तारै सबै स्थितिहरू चाहिँ सामान्य हुनेछन्। नेपाली सम्पूर्ण नागरिकहरूको जीवन सामान्य हुनेछ। सबै कुराहरूलाई जुन परिस्थिति आजभन्दा 2-3 दिन अगाडिबाट देशमा घटिरहेको छ, त्यो परिस्थितिलाई सामान्य ल्याउनका लागि नेपाली सेनाले जुन भूमिका निर्वाह गरेको छ, त्यसको लागि नेपाली सेनालाई सम्पूर्ण नेपालीहरूले नतमस्तक भएर नेपालीहरूले, सम्पूर्ण नेपाली जनताहरूले एउटा राष्ट्रको धरोहर, एउटा राष्ट्रको सम्मान गर्न लायक संस्था नेपाली सेनालाई धन्यवाद दिनु सिवाय अरू हाम्रो विकल्प हुने छैन। यति बेला देश एकदमै सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको छ। अब यो देशले निकास पाउनका लागि जुन विकल्प छ त्यो भनेको देशमा चुनाव हुनु पर्यो, देशले मुहार फेर्नु पर्यो, विकास हुनु पर्यो, देशले अमन चैन कायम गर्नु पर्यो, नेपाली नागरिकहरू स्वतन्त्र भएर बाँच्नु पर्यो, नेपाली नागरिकका मौलिक हक अधिकारहरू सुरक्षित हुनु पर्यो। त्यो विषयमा सम्पूर्ण देशका निकायहरू, देशका सम्बद्ध पक्षहरू एकजुट भएर लाग्नुपर्छ। देशमा सम्पूर्ण नेपाली जनताहरूले अहिलेको पुस्ता, दोस्रो पुस्ता, हिजोको पुस्ता, हाम्रो बा पुस्ता, हजुरबुवा पुस्ता सबैले साथ दिनुपर्छ। र जुन किसिमले जिएनजीहरूले एउटा आँट गरे, जिएनजेड जेनेरेसनले जुन आँट गर्यो, जुन विद्रोह गर्यो, त्यो विद्रोहलाई देशको एउटा परिवर्तनको सुनौलो क्षण मानेर उनीहरूको इच्छा, चाहना, भावना, उनीहरूको देशप्रतिको मायालाई उच्च सम्मान गर्दै अब आउने नेतृत्वले देशलाई निकास दिन सक्ने गरी, चाहे अबको अन्तरिम सरकारले जुन किसिमले निर्वाचन गर्छ, जुन किसिमले अगाडि बढ्छ, हुन त सबै जिएनजी पुस्ताको माग छ यति बेला देशमा कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, जनताले प्रत्यक्ष रूपमा भोट दिएर जिताएर प्रधानमन्त्री बनेको व्यक्ति चाहिँ यो देशको प्रधानमन्त्री हुनु पर्यो भन्ने किसिमका कुराहरू छन्। ती सबै कुराहरू चाहिँ सम्बद्ध पक्षले अब बन्ने अन्तरिम सरकारले ख्याल गर्दै अगाडि बढ्यो भने पक्कै पनि अब यो देशमा शान्ति पनि स्थापना हुन्छ, यो देशले विकास पनि पाउँछ, दीर्घकालीन विकास पाउँछ, एउटा निचोडमा देश पुग्छ भन्ने हामीले बुझ्नुपर्छ। अहिले चलेका हल्लाहरू जुन छन्, नेपाली सेनाले कु गर्न लाग्यो, नेपाली सेनाले पुनः राजा ल्याउन लाग्यो भन्ने कुराहरू यिनीहरू अफवाह मात्रै हुन् भन्ने कुरामा चाहिँ नेपाली जनताहरूमा स्पष्ट हुनका लागि अनुरोध गर्दै सबै नेपालीहरू मिलेर देश बनाउनका लागि जे भयो आन्दोलनमा जस्तो भयो ती सबै कुराहरूलाई बिर्सेर देश पुनर्निर्माण गर्नका लागि अनुरोध गर्दै एकजुट भएर साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार।